बुढी के भयो अरे लिपस्टिक?
न कति नराम्रो देखिन्छ।
कस्तो राम्रो छ मेरो बुढी। बुढीहरूलाई राम्री भन्नु हुँदैन अरे कि, उनीहरूले हाटे जस्तो लाग्छ अरे, अनि नराम्री पनि भन्नु हुँदैन अरे। के भन्नु, के भन्नु बुढी?
सब धुलो पसेछ अनुहारभरि।
पसिहाल्छ नि धुलो त, अनि कस्तो धुलो धुलोको बाटो। अनि यहाँ भीमदाई चाहिँ अब यहाँ पहिला उहाँले काम गरेको ठाउँ एरिया, अनि त्यहाँनिर आउनु भएको रहेछ। हेर्नु न, यो सयपत्री फुल चाहिँ कस्तो मजाले फुलेको कि, चटक्क परेर दामी गरी। ए हुन्छ आन्टी, मजाले फुलाउनु भएको रहेछ फुल है, कस्तो राम्रो।
होइन, कहाँ पुगेर?
यहाँ भीमदाईहरूसँगै आएको, यसो घुम्दै घुम्दै आएको कि हामी कालापानी हुँदै माथि माथि यहाँ माङ्गी मन्दिर हुँदै अनि यो सानो पाथिभरा हुँदै अब घुमेर सट्टै फेरि फिदीमै जाने। हेरौँ त कस्तो मजाले जाट्ट है। दिपा बाहिर आउन, बास्कोटा हिटी अरे उपर,
फुलबारीमा।
कस्तो राम्रो ठाउँ हो। दिपा आउन, यहाँ फोटो खिचौँ, कस्तो फोटो खिचौँ खिचौँ लाग्दो ठाउँ है। ल अब भिडियोहरू अलिकति लामो नै हुनसक्छ, यसलाई म दुईवटा बनाएर हाल्छु, दुईवटा हुन्छ नि, एपिसोड 1 एपिसोड 2 गरेर। सो अब यहाँ त ढुङ्गे धारा रहेछ त है बुढी, यहाँ माथि आउनु न, ढुङ्गे धारा रहेछ यहाँ माथि। ल अब कस्तो मजाले के हेर्नु त, मिहिनेत गरेर ढुङ्गाहरू कस्तो मजाले बनाउनु भएको। अब यो त्यहाँ माथि यहाँभित्रको चाहिँ पक्कै ट्याङ्की होला I think. यो रामचन्द्र बास्कोटा र स्व मन्द्रथ बास्कोटा याङ्गोरक 5 साबिक के हो नागी 2 रहेछ, नागी 2 5 त निर्माण मिति 2064 सालमा बनाएको रहेछ। फागुन 2 गतेको दिन चाहिँ यहाँ यो स्थापना भएको रहेछ है। यो ढुङ्गा नि हो नि, यो ढुङ्गै हो है। यहाँ मैले भिडियो बनाइरहेको छु, पिसाब फेर्ने कुरा गर्छ हो मेरो। जाउँ उपर घरमा जाउँ न।
यिन पानी खान्छु नि त नि, पानी खान्छु नि।
ल पानी खाने खाऊ ल, गट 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 खाऊ त ल। लिपस्टिक जान्छ हौ। अब भिमदाहरूको एकछिन अलमल हुन्छ होला त्यहाँनिर। अब त्यतिखेरसम्म चाहिँ अब म यहाँ घुमिसक्दिनँ हो। सब बर मात्र रहेछ, कन्ने रहेछ यो बर त। दिपा
पानी फेरि फोटो।
दिपा यहाँ अलिकति बाटो यस्तो रहेछ होइन, त्यही भएर अटोले बिस्तारै बिस्तारै जाउँ। हाम्रो कार फस्यो क्या भीमदाई। ल भीमदाई ठेलौँ ठेलौँ, भीमदाईले एक्लै ठेलिदिनु भयो त हौ। भीमदाई एक्लै ठेलिदिनु भयो त। अब हामी निशान एरिया पुग्न आँट्यौँ, तर निशान मेला लाग्ने ठाउँ हामी याङ्गोरक थर्पुको
यत्रो टाढो मान्छे अस्ति मेला बजार भर्न आउँथ्यो नि, यत्रो टाढो।
भीमदाई, तर मलाई त्यहाँ त टिकट सिस्टम छ जस्तो लाग्दैछ त्यो याङ्गोरक त होइन हो?
कहाँनिर? छैन, बनाएको छ गेट सिस्टम, गेट चाहिँ बनाएको छ।
सन्जय कति चोरौँ के।
ल हेर्नु कति राम्रो भटमासहरू खाँडेर गाउँको घरहरू रमाइलो हुन्छ।
गाउँ भनेको गाउँै हो। ल अहिले हामी यहाँ आएर चाहिँ अब दोधारमा परेको छौँ, बाटो कता हो थाहा छैन, कन्फ्युजनमा। अब भीमदाई त्यहाँ सोध्नको लागि जाँदै हुनुहुन्छ, म पनि बाहिर निस्केँ। ल अब हामी निशान मेला पुग्नुपर्ने हो, तर बाटो चाहिँ कता भीमदाई त्यहाँ सोध्नु जाँदै हुनुहुन्छ। यहाँ एउटा देवीथान रहेछ।
कता रे?
ए यतै हेरे, यतै हेरे।
लु धन्यवाद है तपाईँलाई।
ल बाटो भने यतै रहेछ। अब यही बाटो त्यस्तो ऊ माथि त के पो छ, उयो डाँडा त भ्यू टावर छ है क्या?
यो डाँडा
अँ भीम दाई के टावर हो त्यो ऊ पर डाँडाको भ्यू टावर कि डाँडा
ऊ टावर।
टावर होला होइन? लु बाटो पत्ता लाग्यो, बाटो यतै रहेछ, हामी यतै जानुपर्छ।
ल हामीहरू अहिले याङबरक पोखरी कालिका धाम आइपुगिसकेको छौँ है। यस्तो रहेछ, म चाहिँ फर्स्ट टाइम आएको यो ठाउँ, निकै रमाइलो ठाउँ रहेछ है। अब हामी घुम्दा घुम्दै अब अझै पनि घुम्न त बाँकी नै छ। अब हामी यहाँनिर यस्तो सुन्दर ठाउँमा आइपुगिसकेको छौँ। यो भित्र चाहिँ धाम रहेछ, एउटा देवस्थान भनौँ न। त्यही भएर यहाँ चाहिँ कति बजीदेखि कति बजीसम्म मात्रै यस्तो खोल्छ अरे कि। अति सुन्दर ठाउँ, वाह बब्बा। पानी यहाँसम्म आउँदो रहेछ है। यता परपट्टि जाउँ न, यता पर आउन, यता पर।
कता
अब देखाइसकेपछि सबै नै देखाउनु पऱ्यो नि त मजाले होइन?
पहिरो छ होला यहाँ त, पहिरो छ होला।
छैन होला त्यस्तो धेरै गहिरो गहिरो त गहिरै होला, मुनि पनि ढलाइ गरेर बनाएको होला, राम्रै हुनुपर्छ। खै हामी भिमदा कता जानुभयो? वाउ, हामी मात्र होला भनेको, यहाँ आउने सङ्ख्या त निकै हुनुहुँदो रहेछ। हेर्नु त कस्तो दामी। वा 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 बब्बा सही छ।
उयो
के
उयो लागिरहेछ त, डर लाग्दैन?
इन्द्रेणी?
केही हुँदैन।
त्यो यस्तो हो क्या, यो पानीले गर्दाखेरि त्यसको उयसबाट आएको हो क्या यो। कस्तो लाग्यो बुढी? अब म यहाँ फोटो खिचिदिन्छु तिम्रो।
मलाई यहीँ आइसक्यो।
ल अब हामी यहाँनिर याङवरक लेखेको रहेछ है, र हामी यहाँ माथि भगवान्हरूको फोटो हेर्न जाँदैछौँ। ए मूर्ति, यहाँ पनि बस्ने ठाउँ कस्तो मजाको रहेछ, चिटिक्क परेको। अनि यहाँ तल हाम्रो पोखरी भयो है, याङवरक पोखरी, कस्तो दामी छ। अनि हाम्रो गणेशजी हुनुहुँदो रहेछ लड्डुको साथमा। ओहो बाबा। अनि दिपा के पो नाम आएन, उहाँको नाम चाहिँ आएन, के पो?
तिमीले हाङ पारो हाङको मान्छे तिम्रो नबसेर आउँदैन।
दुर्गा हो? ए होइन, विष्णु होइन, के हो आएन, कमेन्टमा भनिदिनु होला नाम। हाम्रो नाम आउँछ के हो भन?
बाह्र होइन,
पारुहाङ, पारुहाङ कि राम हो?
राम त होइन है। ए के को नि त अनि यो तिरहरू ए के अनि यो हेर्नु न त।
यता फाल्गुनन्द, यता पारुहाङ नै होला जस्तो लाग्छ, I think. कमेन्टमा भनिदिनु होला। यस्तोमा नाम लेखिदिएको भएदेखि त अझै सजिलो हुन्थ्यो। अनि हाम्रो फाल्गुनन्दजी हुनुहुन्छ है, हाम्रो गुरु महागुरु फाल्गुनन्द। र हाम्रो यो याङवरक एरिया भयो, यस्तो ब्युटिफुल छ। त्यहाँ तल एकदम रमाइलो गर्दै हुन्छ, डान्स गर्ने, टिकटक बनाउने, फ्यामिलीहरू आउनु भएको रहेछ। आज स्याटरडे हो, सो त्यही भएर हामी पनि फ्यामिली आएको छौँ बुढाबुढी। अनि अब मैले चाहिँ मम्मी बुवालाई पनि ल्याउने चाहिँ सोच गरेको थिएँ। रेम्बो कस्तो बबाल देखिरहेको छ त्यहाँ तल हेर बुढी, तल दामी नामी नामी छ है, नामी नामी छ, एकदम नामी नामी छ। अब हामी त लगभग लास्टमै पर्छौँ होला घुम्नु आउने बुढी होइन, योभन्दा अगाडि कति धेरै आइसक्नु भयो होला। अनि यसको पानी उम्रिने ठाउँ चाहिँ माथि रहेछ। वाह, अब हामी एक दुईवटा यसो फोटोसोटो खिच्छौँ अनि निस्किनु पर्ने हुन्छ। तपाईँहरूले याङवरकको भिडियोमा अब फेरि एकचोटि म यो पोखरीको भिडियो चाहिँ मजाले खिचेर देखाउँछु, अनि त्योभन्दा अगाडि चाहिँ हामी यसो भिडियो सिडियो बनाउँछौँ। ओके गाइस, हामीलाई यस्तो धेरै बिजोग छ हो, भिडियो बनाइदिने मान्छे नै छैन। अब कपल्स भिडियो, अब हिँडेको खालको भिडियो बनाऊ भनेको भिडियो बनाइदिने मान्छे नै छैन। बहुत पीडा छ यार, गाह्रो छ। अब बुढीले बुढाको खिचिदिने, बुढाले बुढीको खिचिदिने, त्यतिमा चित्त बुझाउने हिँड्ने हो, सो त्यही हो है। अब यो ठाउँ यस्तो दामी छ, ब्युटिफुल, पहिला पनि देख्नु भएर अरू अरू भिडियोमा पनि, सो मेरो भिडियोमा पनि हेरिदिनु होला एकचोटि।
यहाँ आउने साथीलाई एउटा फोटो खिचिदिन्छु। यहाँ आउने एउटा फोटो खिचिदिन्छु।
फोटो खिचिदिने? ल अब चाहिँ याङवरक भ्रमण गरिसक्यौँ हामीले पोखरी। अब हामी बाहिर निस्किँदैछौँ।
यहाँ मन्दिर पनि थियो त।
दाईहरू कता हुनुहुन्छ? यहाँ ढुङ्गे धारा रहेछ, यहाँ पनि हेर न पानी कस्तो मजाले उम्रिएको, ऊ माथिदेखि पुलुलुलुलुलुलु गरेर अनि यहाँनिर पानी आउँदो रहेछ है। ल भीम दाईहरू कता हुनुहुन्छ? अब हामी बाहिर निस्किसक्यौँ है। भीम दाई कहाँ हुनुहुन्छ खोजौँ न, फोन गर्ने बेला भयो। गाडी त यहाँ छ।
खाजा खाइसक्नु भएको?
के छ चाउचाउ
ल अब कता हो? खै यहाँ हिँड्दै खै बल्दै कता हो? भित्र?
तल्लोपट्टि
ए ल उतापट्टि आऊ।
यहाँ
एहे हाम्रो प्लेस छुट्टै रहेछ नि त। वाह खाजा यस्तो दामी, हामी त्यहाँ घुम्ने, तपाईँले खाजा अर्डर गर्ने हो।
यहाँबाट रोटी फुरन्दाना खाने हो।
दामी दामी खाजा बनिसकेछ।
यो
हिँड्दा त्यो के हो
यसलाई फुरन्दाना भन्छ।
इङ्ग्लिसमा?
चाहिँ अन्डा लगाएर चाउचाउ, यो फुरन्दाना। यो चाहिँ भन्नुहुन्छ भने बेस्ट my Coca Cola.
म यतापट्टि बस्छु होला हौ,
म चाहिँ खाएँ नि।
यो केले
टाढो हो नि त अनि बसेर खाने ठाउँ, त्यो नजिक ल्याउँ।
अरू कैँचीले हो, कैँचीले हो कि यसलाई भन्छ उफ्रिन्दाना।
ल अब हामीले खाजा पनि खाइसक्यो। अब यहाँ भीम दाईकोमा एउटा फोटो, बल्दा पनि आउनु।
हुन्छ चार्ज लगाउनु।
ल अब भनेपछि हामीहरू याङ्गोरकको थर्पु पोखरी भ्रमण गरेर पनि अब हामी निशान मेला लाग्ने ठाउँ पनि भ्रमण गरिसकेर अब भीम दाई कहाँ लागिँदैछ हामी?
यहाँ निशानबाट हामी यहाँबाट थर्पु
थर्पु होइन,
पहिला थर्पु निस्किन्छ, थर्पुबाट अनि त्यहाँबाट सुनार
इलियाङ दरबार हौ, इलियाङ दरबार।
ल्याङ
घुम्ती अनि राजा दरबारमा निस्केर हामी गोपेटारबाट फेरि बिस्तारै
फेरि घरतर्फ फर्किन्छौँ, अघिकै बाटो हुँदैन भीम दाई।
यही बाटो हुँदै जोरपोखरी हुँदै जान्छ।
यति भए हाम्रो पिकनिकै पिकनिक।
पिकनिकै पिकनिक हाम्रो
साँच्चै लास्टै आज त लास्टै घुम्यो।
वाह आज लास्टै
यहाँबाट झर्नुपर्छ सिँढी मार्फत चाहिँ।
यो सिँढी साह्रै नै मजाको छ।
यो सिँढी
तपाईँ फोकेबाट कि एचडीबाट?
ओके। लु अब हाम्रो अगाडि गुरुबा हुनुहुन्छ, उहाँ एकदम ड्राइभर सिरियस कुदाइरहनु भएको छ उहाँले।
तपाईँले यस्तो छ बाटोहरू पनि यस्तो कच्ची रोडमा पनि यति राम्रो गाडी कुदाउनु हुँदो रहेछ, आज थाहा पाइयो।
अनि अब तपाईँहरूलाई चाहिँ म यहाँ भिडियोबाट चाहिँ के भन्न चाहन्छु भने, अब तपाईँहरूलाई यदि अटो चाहिन्छ होइन भनेदेखि अब तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई मेरो उहाँको नम्बर, मोबाइल नम्बर म यो भिडियोको मुनि स्क्रिनमा राखिदिएको छु, त्यसमा पनि तपाईँहरूले कल गर्न सक्नुहुन्छ है। अनि त्यही हो, अब उहाँले एकदम सुपथ मूल्यमा, सस्तो मूल्यमा होइन, कहाँ जानुहुन्छ कहाँसम्म पुग्नुहुन्छ त्यही डेस्टिनेसनसम्म चाहिँ पुऱ्याउनुहुन्छ उहाँले।
सस्तो मूल्यमा घुमाइन्छ
कति होस् या पक्की जस्तो ठाउँमा पनि राइड गरेर, मैले किनभने त्यो कुरा चाहिँ मैले आज आफै भोगेर थाहा पाएको हो किन हेम दाइ, हो
हो नि। हामीले घुम्यौँ, त्यस्तो ठाउँ हुँदै पनि घुम्यौँ। तपाईँहरूले यो भिडियो हेर्दा पनि थाहा पाउनुहुन्छ उहाँको ड्राइभिङ कस्तो रहेछ।
थाहा पाउनुहुन्छ। सो त्यही हो। ल र उहाँलाई तपाईँहरूले कल गर्नु होला, कहीँ जानु पऱ्यो भनेदेखि टाढाको बाटो जानु भने सम्पर्क गर्न सक्नुहुन्छ। ओके हेर्सी गाइस, अहिलेको लागि चाहिँ हामीहरू अब बिस्तारै लाग्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ धेरै भिडियो बनायो भने पनि अब तपाईँहरूलाई झ्याउ लाग्न सक्छ है, कति बोलेको के बोलेको हावा हावा बोलेको भन्ने लाग्ला, तर साँचो हो है। अब तपाईँहरूलाई जे कुरा हो नेचुरल कुराहरू देखाइरहेको छौँ। आज हामीले तपाईँहरूलाई धार्मिक स्थलहरू घुमाइरहेको छौँ, तपाईँहरूले सुती सुती हेर्न पाउनु भएको छ। हामी त यत्रो आउनु पऱ्यो होइन भीम दाई?
हो नि, हामी
यहाँ तल त घर त लास्टै बाक्लो छ त हौ,
राम्रो गाउँ रहेछ हौ।
बाक्लो छ
अनि बजारै पो रहेछ त यता।
थर्पु बजार हो?
अब बजार आउनु लाग्यो
होइन, ए यो अर्कै बजार हो नि, यता वरको थर्पु बजार हो यो साइड यहाँ मुनि है।
अर्कै। यो चाहिँ निशान बजार हो नि।
निसान बजार अस्ति मेला लाग्ने यहाँ हो कि माथि हो?
माथि माथि नै
माथि डाँडामा, यता तल चाहिँ बजार।
माथि डाँडा भनेको अघि पोखरी भएकोमा होइन,
त्यहाँ चाहिँ अब किसान मेला हो।
त्यहाँ चाहिँ निसान मेला लाग्ने हो।
यो निशान बजारै भन्छ यसलाई, एउटा गाउँ
यो चाहिँ बजार होइन एरिया। अब दामी, यहाँ पनि कस्तो दामी रहेछ है ठाउँ।
निशान
धेरै गाउँको उयो पो रहेछ त, कति ठुलो
याङवरकको
हाँसतर्फ।
यो बजार, गाउँको बजार भनौँ न होइन, एउटा थर्पु बजार।
हो।
म चाहिँ फर्स्ट टाइम आएको हो नि त, अनि अब त्यही भएर यताको बारेमा धेरै थाहा छैन मलाई, तर थाहा हुने मान्छे यहाँ दुईजना हुनुहुन्छ नि त हौ दाइ, अगाडि र पछाडि।
अप्ठ्यारो नि हो, रडी हुन्छ।
हामी अब यता लाग्नु पऱ्यो होइन,
हामी यता लाग्छौँ, ओएम जाने बाटो उता हो होइन?
ताप्लेजुङ जाने बाटो यो होइन नि होइन, ओयाम जाने बाटो होइन यो, सिनाम जाने बाटो यो गणेश चोकबाट छुट्टिन्छ होइन कि कहाँदेखि भयो?
त्यो सिनाम जाने बाटो गणेश चोकबाट।
गणेश चोकबाटै छुट्टिन्छ। त्यति चाहिँ मलाई थाहा रहेछ, किनभने गणेश चोक चाहिँ म ताप्लेजुङ हिँड्दा गर्दाखेरि अब थाहा पाएको हो नि त भीम दाइ मैले, अनि त्यही भएर मैले चाहिँ अब गणेश चोक कहाँ पर्छ अनि त्यहाँदेखि यता जाने बाटो देखेको थिएँ, त्यही भएर मैले थाहा पाएको। र अब भने चाहिँ हामी सिधै उकालै मात्र जाँदैछौँ है गणेश चोकतिर।
गणेश चोकतिर लाग्यौँ।
अब हामी ल्याङ दरबार पुग्छौँ
यता यता चाहिँ ताप्लेजुङ जान्छ,
होइन, उताबाट ताप्लेजुङ भरे तिमीलाई देखाउँछु बाटो।
अनि यता चाहिँ।
ल।
ओयाम।
फाइनल्ली हामीहरू अब हिलियाङ दरबारतिर प्रवेश गरिसकेका छौँ।
गेट पनि काटिसक्यौँ हामीले
हामीहरू अब गेट प्रवेश गरिसक्यौँ है।
है।
अब हामी हिलियाङ दरबार जान्छौँ अनि त्यहाँको सबै कुराहरू हजुरहरूसम्म देखाउनेछौँ होइन भीम दाइ? यता जाने बाटो चाहिँ अलिक कच्ची रहेछ है। भरे फर्किँदा यही बाटो।
यही बाटो आउनुपर्छ।
ल सो फाइनल अहिले चाहिँ हामी हिलियाङ दरबार आइपुगिसकेका छौँ। यहाँनिर हाम्रो हिलियाङ राजाको, लिम्बूहरूको राजाको शालिग यो अगाडिको हो है। अनि बल्ल बल्ल बाटो साटो झुक्किँदै झुक्किँदै भए पनि बल्ल आइसि पुग्यो हामी हिलियाङ दरबार है भीम दाइ। दरबार यो हो।
बाटो चाहिँ के फर्स्टचोटि आएको हो।
अब यो दरबारभित्र त प्रवेश गर्न मिल्दैन होला होइन भीम दाइ?
बाहिर बाहिर अब के छ
ठिक छ, हेरौँला, आउनुहोस्। मुनि नै जाउँ न त। अब मुनि गएर मुनिको यसो कस्तो रहेछ, मैले फोटोमा चाहिँ देखिरहेको थिएँ। ओहो कहाँ देखेँ देखेँ जस्तो लाग्यो त अरे। यहाँ हाम्रो दाइसँग भेट भएछ। ल कतिखेर आउनुभएको?
ल ल हामी भर्खर
गाडी लिएर आउनुभएको? ए ल, हामी पनि आएको नि घुम्दै घुम्दै आज।
ल जाउँ जाउँ, यहाँ माथि माथितिर पनि जाउँ।
यता माथि माथि पनि छ?
अनि यहाँ मेन यसको फोटो त माथि छ हो नि।
त ऊ माथि
ए हो,
यो त अहिले भौतिक निर्माण त माथि मेन जानु न,
भौतिक।
ए माथि छ,
माथि जानुहोस्। पुरानो पुरानो त्यो इँटाहरू के केहरू भएको ठाउँ त माथि हो नि।
ए ए हो। ल अब यहाँ घुमिसक्ने अनि त्यता जाने। यो त भर्खर बनाएको होइन अस्ति। ल यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले है, यो हाम्रो हिलियाङ दरबार सबैजनाले देखिसक्नु भयो होला।
यो ढुङ्गा
तर अब भीम दाइ यो ढुङ्गा काटेर बनाएको नि, कस्तो दामी गरी है।
हजुर काटेर हेर्नु न, ढुङ्गैमा कस्तो दामी काटेर बनाएको छ।
यो सबै ढुङ्गा माथिको हेरौँ न, हेर्नु त कस्तो, आम्मामा, हेर्नु त ल राइट, कस्तो बफाल काटेर बनाएको क्या यो ढुङ्गाहरू हेर्नु त।
प्रगति विकास भनेको यस्तो हुनुपर्छ नि त है। यो मजाले
राम कहाँ टाल भन्दा यो त यो भनेको नि भीम दाइ आयु, यसको आयु नै हुँदैन होइन।
टारले भ्याउँदैन, आयो हुँदैन, आयो हुँदैन।
टाल त पुरानो भइदिएको त्यो त फुट्छ, त्यो अलिक दर टेक्यो भने भाँचिन्छ। यो त हेरौँ त,
यो के हो?
ढुङ्गा
यो ढुङ्गा हो कि केले काटेर बनाउँछ यसरी चाहिँ?
ढुङ्गा सबै काटेर बनाएको यो ग्ल्यान्डर हुन्छ नि काट्ने होइन भीम दाइ, ढुङ्गाहरू काटेर चट्ट कस्तो दामी हुन्छ पो त। ल अब होला नि केही कुराहरू होइन।
यहाँभित्र कस्तो होला?
सभा के होला।
अनि अब हामीहरू यो हेर्छौँ, त्यस पछाडि अब यता माथि अरू ठाउँ रहेछ दामी दामी ठाउँ, त्यता माथि जान्छौँ। ल अहिले हामी माथिल्लो दरबारमा राजसभा स्थल, हाम्रो बुढीको डान्स हेरौँ न, ढिलो भइसक्यो, रात परिसक्यो, कतिखेर घर पुग्ने हो। राजसभा स्थलतिर हामी प्रवेश गर्दैछौँ है।
पहिला कति वर्ष अगाडितिर यहाँ कस्तो थियो होला?
यो ठाउँ अब धेरै अगाडि त अब कस्तो थियो होला त, अब यो ठाउँ अब त्यस्तै थियो होला नि त। अब अहिले पो अलिकति यो प्लास्टर गरेर सबै कुराहरू झिङ्गुटी है, यो माथिको देख्यो झिङ्गुटी। भीम दाइहरू कता जानुभयो? यहाँनिर च्याब्रुङ ए क्युआर चाहिँ के हो? क्युआर हो, वाइफाई छ कि क्या हो? यहाँनिर के लेखेको छ हेरौँ त। स्क्यान गरी हिलिहाङको इतिहास हेर्नु सक्नुहुन्छ, थप जानकारीको लागि। दिपा यो फोटो खिचिराख त। यहाँबाट चाहिँ स्क्यान गरेर यो हिलियाङको बारेमा इतिहासहरू जान्न सकिन्छ अरे, स्क्यान लिइराख्न। ओहो बन्दुक, यहाँनिर बन्दुक देख्न सक्नुहुन्छ। उपर तोङबा सिलाम साखमा अनि च्याब्रुङको नक्सा बनाएको रहेछ है, बनाउनु भएको रहेछ। अनि यता पारीतिर देख्न सक्नुहुन्छ सुबाङ होला सायद यो पारीको एरिया। के भन्यो? राजाको दरबार। अब हामी मासतिरतिर जाउँ। ए फोटो खिच्ने बिर्सेछु, सरी। ल ल यहाँनिर गुलाबको फुल पनि कस्तो मजाले फुलेको, वाह हेरौँ त। अब हामी मासतिर जग्गामा जाउँ न, कस्तो ठाउँ रहेछ हेरौँ। मासतिरतिर पनि चट्टसँगले अवलोकन गरौँ। सयपत्री फुल कत्रो थुङ्गा यार, बा दामी फुलेको रहेछ।
त्यो कत्रो कत्रो होइन?
अब हामी जङ्गलको बाटो हुँदै फेरि उँभो लाग्दैछौँ। माथिल्लो ठाउँ हेरौँ। खै कहाँ छ खुकुरी चाहिँ? ए उतापट्टि पिक्चर।
ऊ माथि टपमा पनि सिलाम साखमा हेरौँ न कस्तो दामी है। हाम्रो दाइहरू कता जानुभयो? थेबा साम्भाङ माङयुक ना हिस माङयुक नाहिम माङयुक नाहिम होला। मलाई त्यति मजाले लिम्बू भाषा बोल्न आउँदैन नि त, त्यही भएर। ल यहाँनिर इतिहास राजा हिलिहाङ योङहाङको दरबार, योङहाङ पो रहेछ नि थर त। हिलिहाङ झन्डा गाड्ने ठाउँ यता माथि। हामी यो तल हेरौँ न, यतादेखि जाउँ न ल, कि माथि जाउँ, माथि जाउँ, यता माथि गएर हेरौँ।
यो के
महारानी शक्तिपीठ भनेको के हो? योमा साम्बाङ माङयुक नाहिम। ओहो, यहाँभित्र हेरौँ। अब पहिलाको इतिहासहरू होला, के थियो कसो थियो अब हामीलाई त थाहा छैन है सायद। भीम दाइ, यहाँ भिडियोमा के भन्ने बेला भयो यसो यो ठाउँको बारेमा के कसो हो, पुरानो पर्खाल पहिला यो चाहिँ पर्खाल यो पुरानै हो भीम दाइ,
राजाको खासै यो हो क्या एरियाको कपाउलो यो हो है।
पर दरबार चाहिँ पछाडि बनाएको हो
पछाडि बनाएको। अनि यहाँ जति गाड बस्नेहरू यहीँबाट बसेर वरिपरि नै उहाँलाई घेरेर बस्थ्यो होइन।
यहीँनिर।
यहाँ मन्दिर पनि छ
पछाडि मन्दिर स्थापना उहाँले गर्दा यी यसो गऱ्यो, गन रेडी गऱ्यो, बस्यो।
यहाँदेखि यस्तो ठाउँ यो चाहिँ
राजा यहाँ बस्यो। अनि यहाँ राजाको दरबार यहाँ थियो
राजा चाहिँ कहाँ बस्ने हो?
यहाँ अब यो होला नि त, यो उसको दरबारमा भएको इँटा अरे क्या यो।
पहिला।
ए यो
भत्केको।
पहिला दरबारको इँटा हो यो।
यहाँ मुनि चाहिँ के हो?
यहाँ मुनि जाने ठाउँ होला नि, आउने जाने।
बाहिर के अरे
यहाँ फोटो खिच्छौ दिपा, यहाँ बस्छ म फोटो खिचिदिन्छु यहाँनिर। फोन ल्याउ त। ल यहाँनिर हेरौँ त, यहाँ लेख्नु भएको छ इतिहासमा सीमित किराँत लिम्बुवान मुलुक। ए लिम्बुवानको मुलुक चाहिँ यति रहेछ नि, मुलुक यहाँ छुट्याएको रहेछ नि त, हेरौँ त।
त्यहाँ छ अनि उता छ। उसको चाहिँ
कसको? एहे थेबामाङ, यो चाहिँ के थेबामाङको होइन? थेबामाङ भनेको
बुझ्दै उसले
उसले पुज्ने होइन राजाले। यहाँ रहेछ पुस, हेरौँ त।
यो बनायो भने चाहिँ के हुन्छ?
अब त्यो बारेमा चाहिँ मलाई पनि त्यति मजाले नलेज भएन। मलाई यो यस्तो यो के को लागि बनाउँछ नि यो ढुङ्गाहरू माथि माथि चढाएर?
कुन चाहिँ यो त देउराली शिर उठाएको
यो देउराली बनाएको हो, शिर उठाएको हो। त्यति भए तिमी नि शिर उठाऊ।
देउराली।
दाइको आक्रोशलाई रोक्न सकिएको छैन भीम दाइ, यत्रो आवेश।
म काटिदिन्छु, म काटिदिन्छु, बन्दुकले हालिदिन्छु, बन्दुक म चढाइदिन्छु।
बन्दुकले हान्दिनँ, बन्दुकले हान्दिनँ, बन्दुकले। छिटो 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 छिटो।
मलाई
हो, च्याब्रुङ च्याब्रुङ बजाउनु, च्याब्रुङ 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 बजाउनु।
हालिदिन्छु, हालिदिन्छु, हालिदिन्छु।
भीम दाइ यो चाहिँ के हो? चिन्डो कि के हो यो? यो चाहिँ मैले बुझिनँ के। यो
ए यो त्यो चौथो के भन्छ
ए हो, त्यो चाहिँ त्यो
रक्सी बोक्ने
सही सही।
रक्सी बोक्ने हो त्यो। त्यहाँबाट अब भ्यूहरू हेर्नुहोस् कस्तो दामी।
हाम्रो उता पारि सुबाङ भइगयो होइन भीम दाइ?
यो सुबाङ हो, त्यहाँबाट उस त्यो भयो जोरबखरी वल्लो हो होइन। अनि त्यहाँबाट यताबाट गोपेटार त यहाँबाट छेलिएको छ।
यो त चौठो हो, चौठो चौठो क्या रक्सी बोक्ने चौठो।
हो
त्यही त चौथो चौथो हो त्यो रक्सी बोक्ने त्यो टोङमा भइगयो।
चौथो होइन, ऊ पर तोङबा भइगयो। यो चाहिँ दरबार, यो चाहिँ के गर्ने? यो चाहिँ
यो चाहिँ राजा बस्ने दरबार, सभा बस्ने सभा हो।
दरबार नि अब
राजा सभा बस्ने यो पछाडि बनाएको होइन यिनीहरू त? यो मन्दिर, यो चाहिँ टिकट काट्ने ठाउँ हो कि हो?
त्यो मन्दिर हो, त्यो चाहिँ टोइलेट बाथरुम बनाइदिएको हो वास्तवमा।
होइन होला,
के हो यो?
होइन होला।
टोइलेट।
हिँड्दै पानी खानुभएको?
चिसोमा पानी नखाऊ।
चिसोमा चिसो पानी खाएको चाहिन्छ खासै।
ल अब हामी चाहिँ यता पनि सकायौँ, हामीले हिल्याङ दरबार पनि सकाइसक्यो है।
ल भान्जा, हामी लाग्यौँ ल, भोलि भेटौँ शनिबार।
अब सबैजना यतै हुनुहुन्छ, अरू घुम्ने टोलीहरू है। त्यही हो, अब हामी लाग्दिने हो।
हाम्रो पनि यस्तै छ यात्रा।
अब हामी यो एरिया यता सबै घुमिसक्यौँ होइन।
हिल्याङ पनि सकियो। यो गाडीमा त हामी अर्को सालमा हुँदैछ।
अब हाम्रो गुरुबाले फेरि लानुभयो।
फेरि बाटो हेर्नुहोस् न, उहाँको ड्राइभिङ नै मजाको के, गुरुबाको ड्राइभिङै मजा के।
ल भीम दाइ, एक दुईवटा रमाइलो कुरा गरिदिनु न,
होइन, हाम्रो गुरुजीलाई त रडी हुन्छ है, बिस्तारै है गुरुजी। फेरि
रमाइलो कुरा गरिदिनु न एउटा, एक दुईवटा जोक सुनाइदिनु न।
त्यही त जोक्सहरू
आज चाहिँ एकदम भीमदाले चाहिँ होइन रमाइलो भएको छ आज चाहिँ। उहाँको इच्छा चाहिँ आज धेरै पुरा भयो। राति पनि मजाले निन्द्रा लाग्छ होला। अघि राति छटपटाएर 3 बजीदेखि फोन गर्न थालेको नि।
3 बजीदेखि होइन।
अँ
अब भीम दाईको हिसाब पनि पुरा भयो। मेरो त इच्छा थिएन भन्नु नमिल्ने भीम दाई।
नमिल्ने सबैको इच्छा पुरा भयो।
तपाईँको इच्छा पुरा भयो।
बाटो यस्तो छ है ओह्रालो। अब जे होस् हाम्रो गुरुबालाई मान्नै पर्छ।
बाटो धेरै अप्ठ्यारो छ मान्ने।
मैले त अस्ति यासको जाँदा नै मानेको हो कि। अब बिस्तारै अब हामी घरतिर लाग्यौँ होइन भीम दाई, चट्टसँगले।
अब चाहिँ गएको फेरि अब हाम्रो बाँकी नै छ एक पोइन्ट।
ल त्यहाँ पुग्दा त साँझ पर्छ होला आज। आज भीम दाईको ड्युटी त
सरासर होला जस्तो छ। पुऱ्याइदियो है भन्यो, हाजिर भयो, भात खानु कुद्यो नि।
सकियो नि होइन। ल फेरि यहाँ मेरो बुढीको बजार किनेको खाएको भएन, फेरि अब यता जङ्गली कन्दमूलहरू चाहियो अरे। ल यो त फेरि कसरी तान्ने?
झार्नु न,
ऊ माथि रहेछ।
तान्नु न त्यो हाँगा
त्यसमा त
पाकिसकेको कि क्या हो? केमा लानु अनि? प्लास्टिक छैन?
प्लास्टिक छ होला हामीसँग।
छ होला। अलिक अलिक
यस्तै हो,
अझै अझै तान्नु त, हिँड्दै आउनु न,
त्यहाँ प्लास्टिक खोज्नु त हिँड्दा त्यहाँ प्लास्टिक उता भित्र पछाडि
अलिक उता पनि तान्नु, अलिक यो हाँगा
उयो उता उताको पनि सबै टिप्नु नि।
यहाँ माथि टुप्पामा रहेछ, टुप्पा ऊ माथि यता
लास्ट झरो।
यो
यता माथि माथितिर। यस्तै हुन्छ यो,
अलिक सेतो हुनुपर्ने, धेरै पाकेको होला
ढुडी ढुडी छ त यो त।
अँ पाकेको।
पाएको यो
हो कि। यहाँ
ऊ पर
यहाँ पनि छ,
उयो तपाईँको टाउकोमा।
यहाँ नाङ्गै बनाउन नाङ्गै झार यहाँ पनि छ ऊ यहाँ।
भयो भयो सन्जय।
ल अब छेर्ने गरेको
बुढो त नबनाउनु हौ।
सक्यो, नाङ्गै बस्यो त बिचरा। लु यत्रो धेरै टिप्यौँ हामीले। भक अमिलो कि भकमिलो अरे?
भक्ति स्वाद चाहिँ अमिलो।
भक अमिलो। भिन्दाले एक मुठी खानुभएको नि त्यत्रो अमिलो।
सन्जय।
ल एक प्लास्टिक भयो, अब लागौँ हौ।
ए
ल हामी फेरि यात्रा जारी नै छ है।
जारी नै छ, हामी चलि नै राखेको छौँ।
जारी 1 कि जारी 2 हो।
भुँडीमा पनि मुसा कुदिराखेको रहेछ, त्यहाँ पनि सहेर हुन्छ भनेर।
हामी अब अहिले यात्राको क्रममै छौँ। जोरपोखरी कटेर चतुरे कटेर पनि सायद हामी अब सलेरी आइपुग्न लागिसक्यौँ होइन। अब त्यो आजको घुमाइ यति नै थियो, रमाइलो भयो।
रमाइलै भयो, रमाइलो भयो।
अब त्यही हो, अब योभन्दा कति घुम्नु होइन भीम दाइ, इनफ घुम्यो आजको लागि सकियो।
कति घुम्नु अरू भन्दा पनि मलाई त गुरुजी नै ट्वाक लाग्यो क्या। गुरुजीलाई चाहिँ मान्नुपर्छ, साह्रै ट्वाक हो हाम्रो गुरुजी।
गुरुजी कडा हो होइन,
कडा हो, कडा हो। हामीलाई धेरै पोइन्टहरू घुमाउनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद। आउँदा पेसेन्टहरू पनि यसरी नै खुसीले घुमाओस्।
हाम्रो डिजाइन गर्दा चाहिँ हाम्रो
डिजाइन गर्दा।
ह्याङ नगर्नु त हौ, यहाँ रडी हुन्छ यहाँ भोकले कुइया परेको बेलामा तपाईँको टाउको।
ल अब हामी अब यस्तै त अब फिल्म पुगेपछि एकैचोटि होइन, अब फिल्म पुग्छौँ। अब रात परिसक्यो, अब अरू भ्यूहरू खिच्ने, अब दिउँसो जति खिच्ने त खिचिहाल्यो होइन। ल अब हामी भिडियो लास्टसम्म हेर्दै गर्नु होला, अझै बाटोमा भिडियो बनाउनु पनि सकिन्छ नि त होइन भीम दाइ। ल सो फाइनली अहिले चाहिँ हामीहरू रुम आइसकेको अवस्था छ। रुम आइसकेर पनि अब यहाँ अघि नै सङ्गम एकछिन गीत अफ गर त। यहाँनिर टक्क खाना सब्जी सब रेडी भइसकेको छ। मेरो बुढीले चटपटी खाँदैछ। अनि म अब तपाईँहरूलाई चाहिँ म यहाँ मेरो भाइहरू पनि देखाइदिन्छु ल। अब ल सबैजना मेरो भिडियोमा welcome छ है सङ्गम।
हजुर नमस्कार।
नमस्कार समुद्र, यता हाम्रो माइला भाइ है।
नमस्कार।
आज चाहिँ अब हामी दिउँसोभरि अब अलिकति घुम्ने क्रम धेरै नै भयो नि त, जिउ एकदमै दुखिरहेको छ। अनि त्यही भएर चाहिँ अब यहाँ लोकल कुखुराको मासु अनि कोक अनि यहाँ गाईको ओलन, त्यही हो।
कोक चाहिँ मेरो लागि हो यो।
अब आजको मेरो भ्लग चाहिँ अब यति नै यहीँनिर इन्ड गर्न चाहन्छु, किनभने अब यसो भाइहरूसँग अलिकति हल्का रमाइलो पनि गर्नु परि नै गयो होइन सङ्गम।
हो।
त्यही भएर चाहिँ अब मैले हल्का भिडियो नबनाउँ कि जस्तो अल्छी पनि लागिरहेको थियो, जिउ किन दुखिरहेको थियो, एकदमै धेरै थकान लागिरहेको थियो। तर अब किन भिडियोलाई अधुरो छोड्ने भनेर चाहिँ मैले यो सानो भिडियो क्लिप्स जोडेको। सो र मेरो आजको भ्लगलाई चाहिँ यहीँनिर अन्त्य गर्न चाहन्छु। यदि मेरो च्यानलमा कसै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। ल अरूसँग के भन्न चाहन्छु यसो मेरो च्यानललाई सानो कुरा भन्दैन त नहाँस न यार।
उसले भन्नु त पहिला नि भन्नु।
समुद्र एउटा मिठो मिठो कवितामा भनिदिँदा पनि हुन्छ। माइला ल हो ओके ल सबैले लाइक गरिदिनु अरे क्या, यो भनेको चाहिँ सब्सक्राइब हानिदिनु पऱ्यो है।
लाइक एकदम सब्सक्राइब हानिदिनु पर्यो। लाइक सब्सक्राइब एकदम।
भेनाको आइडीलाई धेरै माथि पुऱ्याउनु पर्यो।
यत्रो मेहनत गरेको त, यत्रो मेहनत गरेको कमसेकम के भन्छ मेहनतको फल त पाउनु पऱ्यो नि त होइन। र त्यति भन्दै मेरो आजको ब्लगलाई चाहिँ म इन्ड गर्न चाहन्छु। ल सबैजनामा गुड नाइट। ल बिदा हौँ होइन। ल स्याट्ट लाएर